सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा सरकारका 101 दिन सुशासनमा सामान्य सुधार, निर्वाचनमा संशय शीर्षकमा खबर छापिएको छ भने 1.5 लाख निर्वाचन प्रहरी भर्ना गरिँदै शीर्षकमा अर्को खबर छ। कान्तिपुर दैनिकपछि अब आजको अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा 20 दिनमा सम्भव होला कंग्रेस महाधिवेशन शीर्षकको कभर स्टोरी छापिएको छ। त्यस्तै मधेस प्रदेशको सभामुखमा जसपा नेपालका यादव निर्वाचित शीर्षकमा अर्को खबर छ भने आतंकवाद विरुद्ध अस्ट्रेलियामा शक्तिशाली एकता प्रदर्शन, साउदी अरेबियामा मृत्युदण्डको नयाँ रेकर्ड, पोखरेल पाण्डेहरूलाई एमालेमा कुन स्थान शीर्षकमा आजको अन्नपूर्ण पोस्टले खबर लेखेको छ। त्यस्तै आजको नागरिक दैनिक हेरौँ। नागरिक दैनिकको पहिलो पृष्ठमा संस्थाभन्दा गुट हाबी हुँदा कमजोर बन्दै कंग्रेस शीर्षकको खबर छ। त्यसैगरी निर्वाचन सुरक्षा, सरकारको तयारी चुस्त, दलहरू सुस्त शीर्षकमा अर्को खबर छ। त्यस्तै मानसिक स्वास्थ्य समस्या, मनलाग्दी मनोपरामर्श तालिम शीर्षकमा अर्को खबर छ भने यौन दुराचारी एपस्टाइनका सार्वजनिक फाइलमा अझै रहस्य शीर्षकमा अर्को खबर छापिएको छ। नागरिक दैनिकपछि अब आजको नयाँ पत्रिका हेरौँ। नयाँ पत्रिकाको पहिलो पृष्ठमा देशलाई 22 भदौतिरै फर्काउने रणनीतिमा कंग्रेस एमाले शीर्षकमा खबर छ भने कार्यकारी जिम्मेवारीमा फर्किए रवि, चुनावमा भिड्न कंग्रेस एमालेलाई चुनौती शीर्षकमा खबर छापिएको छ। त्यस्तै हुस्सु र कुहिरोले तराई मधेसमा बढ्दो जाडो, मारमा विपन्न मुसहरलाई जाडोमा घुरको भर शीर्षकमा खबर छापिएको छ। अब आजको हिमालय टाइम्स हेरौँ। हिमालय टाइम्सको पहिलो पृष्ठमा प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा बहुमत सांसदको हस्ताक्षर, पूरक रिट सर्वोच्चमा लैजाने तयारी, सरकारलाई भारी बन्दै जेनजी, देशव्यापी आन्दोलनको घोषणा, वर्तमान सरकारको औचित्य सकिएको निष्कर्ष शीर्षकमा खबर छ भने प्राज्ञिक क्षेत्रमा अराजकता, संस्कृत विश्वविद्यालयका उपकुलपतिमाथि आवासमै साङ्घातिक आक्रमण, प्रतिनिधि सभा निर्वाचन आउन 73 दिन बाँकी, दलहरूले आगामी साता समानुपातिक बन्द सूची बुझाउने, आचार संहितामा कडाई शीर्षकमा अर्को खबर छापिएको छ। अब आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। मध्याह्न राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा सुरक्षा चिन्ता चिर्ने रणनीति तयार, सिंहदरबारमै थन्किए बेरुजुका फाइल, जेनजी विद्रोहको साइड इफेक्ट, चुनाव नलड्ने सो घोषणा शीर्षकमा खबर छापिएको छ भने वैदेशिक रोजगार विशेष स्तम्भमा मङ्सिरमा रोजगारी खोज्दै 65,000 बढीले छाडे देश, मङ्सिरमा धेरै कामदार पठाउनेमा एसओएस पहिलो, नीलकमल दोस्रो र गल्फ तेस्रो शीर्षकमा मध्याह्न राष्ट्रिय दैनिकमा खबर छापिएको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली